हाम्रो यो भलाकुसारी गन्थन भनेको हामी भोलि बिहानै सुके पोखरी जाने कुरो हो।
अहिले जाँदैछौँ सुके पोखरी गरेर क्याम्पमा बस्ने।
अब जान चाहिँ अब यहाँबाट हिँड्यौँ, तर कति टाइम लाग्छ हिँड्दै, बाइक जान अलिकति अप्ठ्यारो रहेछ बाटो।
यसो गर्नु न, पहिले दुईजना सल्लाह गर्नु न, के भन्ने अनि त्यसपछि भनौँ न होइन।
हामी एकछिनमा तपाईँहरूलाई देखाउँछौँ बाटो। अब यहाँबाट हिँड्दै 1.5 घन्टा लगभग भनेको छ, हामी 2 घन्टा लाग्छ, किनभने हामी अलि हिँड्न सक्दैनौँ, गलेको पनि छौँ।
किनभने मेरो खुट्टा पनि भएको छ, फ्र्याक्चर भएर अघि लडेर यस्तो भएको छ।
उसको खुट्टा पनि फ्र्याक्चर भइसकेको छ लडेर। अब हामी हिँड्छौँ, बाटो अलिकति अप्ठ्यारो छ, धन्न बाइक ल्याइएन छ।
एकदम भरे माथि पनि बस्ने व्यवस्था कस्तो के छ, अब पहिलोचोटि गएको, अब एकदम अब त्यहाँ गएर पनि समस्या होला फेरि राति गएर। त्यही भएर अहिले नै हामी बेलामा गयौँ भने हामीलाई एकदम ढुक्क हुन्छ। ल let's go.
ल
Okay okay.
बाटो हिलो छ, एकदमै गाह्रो भइरहेछ हिँड्नलाई, टाइम निकै लाग्छ। लगभग अझै 1.5 घन्टा टाइम यहाँबाट हिँडेर हामी बेलुका सुके पोखरीभन्दा अलिकति तलतिर एउटा होमस्टे छ अरे, त्यहाँ होमस्टे पनि पाइन्छ अरे। त्यहाँ गएर बास बस्ने, बेलुकाको नाइट धुप खिच्ने, रमाइलो गर्ने। यहाँ मैले सुनेअनुसार चाहिँ यहाँ कचरा एकदम पाउँछ।
यो चाहिँ यो सानोहरू चाहिँ मिनी माउन्टेनहरू हो। अलि अलि नजिकबाट देखाउँछु, दामी मिनी माउन्टेन मुनिको यो मिनी माउन्टेनहरू हो।
मिनी होइन, कत्रो देखियो यहाँ हेर, यो ठुलो माउन्टेन हो।
यो ठुलो माउन्टेन हो,
यो सानो देख्नुहुन्छ र यो गुफा हो, यहाँभित्र बाघ बस्ने गर्छ।
उता गुफा हो, बाघ बस्छ,
अलि राति भएपछि बाघ आउँछ, माइला डर लाग्यो, हामी भाग्छौँ।
बाघ आउँछ, त्यही भएर हामी छिटो छिटो जाँदैछौँ। के हो दाइ यो?
यो सुँगुरको चारो।
ए कहाँबाट ल्याउनु भएको यो?
यो माथि सानो सुके बारो।
सुके पोखरी पुग्न कति टाइम लाग्छ त यहाँबाट?
सानसुके बारौँ।
अझै लाग्छ निकै,
कति लाग्ला
यो रोटेर जाँदा हुन्छ,
रोटेर जाँदा पुग्छ।
भनेको आधी घन्टा, 1 घन्टा, 1 घन्टा
एक घन्टा त लाग्छ,
हामीलाई त लाग्छ नि धेरै।
हामीलाई अझै बढी लाग्छ कि ढिलो हिँड्छौँ।
एक घन्टा चाहिँ लाग्छ होला।
माथि बस्ने ठाउँहरू छ कि छैन दाइ?
माथि छ एक ठाउँ हरियो घर,
एक ठाउँ हेर्नुपर्छ, बस्न चाहिँ
हजुर,
रोडमै भेट्छ, रोडमै छ।
रोडमै छ। ए ल,
तर मान्छे चाहिँ बस्ने मात्रै नि, मान्छेहरू चाहिँ छैन नि फेरि।
त्यही घरमा गएर बस्ने मात्रै
होइन, चौतारा मात्रै बनाएको।
होइन, त्यहाँ होमस्टेहरू छ अरे भनेको सुनेको थिएँ।
त्यो त पर सुके पोखरी के अरे सानो सुकेमा
हो, त्यहाँसम्म चाहिँ पुग्नुपर्ने छ हामीलाई।
त्यहाँसम्म पुग्न कति लाग्छ हामीलाई?
आधी घन्टा जति लाग्छ।
आधी घन्टा।
त्यहाँदेखि आधी घन्टा उता।
अझ भनेर त होला।
यहाँदेखि चाहिँ आधी घन्टा उता।
ए हो, यहाँदेखि?
ए ल हुन्छ त, हस् त, धन्यवाद।
यहाँदेखि चाहिँ सानो सुकेमा हुन्छ।
हस्, धन्यवाद।
गाइस अब हामी आधी घन्टा एक घन्टाको स्ट्रगल पछाडि हामी सानो सुके पुग्दैछौँ, तपाईँहरूलाई देखाउनेछौँ। Let's see कस्तो छ हेरौँ। यहाँ अगाडि हाम्रा फौजीहरू हिँड्दैछ, चाँडै देखेर यहाँ लुकेको मान्छे। यहाँ दाईहरू चाहिँ यहाँ आइसकेर थकाइ मार्न यहाँ बसिसक्नु भएको छ।
गल्यो माइलो।
मजाको ठाउँ छ। दाईहरूलाई कस्तो लाग्यो म एकचोटि सोध्छु। दाइ कस्तो लाग्यो यो ठाउँ?
एकदम रमाइलो लाग्यो होइन, एकदम रमाइलो छ।
उताको भ्यू देखाएर भन्नु कस्तो लागिरहेछ तपाईँलाई?
अझ यहाँ हिउँ परेको बेला आउनुभयो भने तपाईँहरूले नि तपाईँहरूलाई स्वर्ग गए यत्तिकै हुन्छ, यो सबै हिउँै हिउँ हुन्छ, यति रमाइलो ठाउँ छ होइन। अझ यहाँदेखि माथि पनि हामी जान्छौँ।
म चाहिँ फर्स्ट टाइम आएको, हिउँ परेको पनि थाहा छैन, हिउँ हेर्ने साह्रो रहर थियो, अलिक छिटो आएछौँ, गलियो साह्रै।
अनि तिमी पहाडे
फाँक।
आएको कति भयो?
म त फर्स्टचोटि हो, म यसरी उकालो पनि पहाडको फर्स्टचोटि हिँडेको हो। एकदम खुट्टा पनि दुख्दैछ, भरे गएर मस्त सुत्ने हो।
यहाँदेखि
त्यति।
यो ठाउँ चाहिँ सब पहिले पछि अलिक पछाडि हिउँ पऱ्यो होला, यो हिउँै हुन्छ, यो सबै हिउँ हिउँ। गो
घरियामा बिताए भारी भन्ज्याङैको शीतलु छायामा।
कति बस्छौ दाइलाई हेरेर, आऊ है धन गडीलाई छोडेर, लग जाए गले कि फिर हँसी रात हो न हो।
हुस्से लागेर एकदम अँध्यारो भइसक्यो, होमस्टे आइपुग्न आँटेन हामी। अब यदि होमस्टे आइपुगेन भने चाहिँ फेरि कहाँ बास बस्ने थाहा छैन, गाह्रो छ एकदम। आशा छ भेट्छौँ चाँडै।
ल आज चाहिँ हामी सुके पोखरी जाने क्रममा छौँ होइन।
हजुर
एकदम रात पनि परिसक्यो, त्यस्तै सुके पोखरी पनि नजिकै रहेछ।
हजुर
त्यस्तै यहाँ हामी दाइलाई भेटेको छौँ।
यहाँको बारेमा केही भनिदिनु न, यहाँ कस्तो के छ, यहाँनिर आउने मान्छेहरू कतिको छ, यहाँनिर एकदम त्यहाँ राम्रो पनि ठाउँ छ होइन?
यस जे होस् यहाँबाट अब लगभग सुके पोखरी पुग्नु 10 मिनट जति लाग्छ।
हजुर,
त्यसका लागि अब फेरि अब एक दुई अब जस केही महिना पछाडि यो हामीलाई मासतिर अलि मासतिर भ्यू टावरहरू बनाउनु छ। हिजो अस्ति भर्खरै हामीलाई त्यहाँ पोखरीले धेरै राम्रो अब जस एउटा संस्थाबाट दिएर वा सरकारबाट दिएर हामीलाई पोखरीले अझै राम्रो बनाइराखेका छौँ, विकासित गरिरहेका छौँ, प्रवर्धन हुँदैछ, धेरै डेभलप भइरहेछ अहिले।
विकसित गर्नुको लागि प्रवर्धन हुँदैछ यहाँको ठाउँको। हजुर,
र अहिले पर्यटकको लागि धेरै आउने क्रम पहिलाको भन्दा धेरै तीव्र गतिले बढिरहेछ।
धेरै छ भयो।
अनि दाइ यहाँ मान्छे अहिले आउनेहरू आउने जाने कतिको छ, के छ?
आउने जाने प्रायः जस्तो पहिलाभन्दा अहिले जस पोखरीको निर्माणहरू अलिकति सरसफाइ गरेपछि धेरै अहिले तीव्र गतिले नै बढिरहेछ।
ए दाइ, अनि यो ठाउँमा हिउँ परेको पहिले हामी देखेको थियौँ, गरेको थियौँ, कहाँ चाहिँ पर्छ हिउँ? कति कुन समय पर्छ, कति समय लाग्छ?
लगभग पुसदेखि माथि चैतसम्म पर्छ होइन।
हजुर,
कोही कोही बेला कुनै वर्ष नपर्नु पनि सक्छ यहाँनिर होइन। र प्रायः जस्तो धेरै वर्षमा एकचोटि पर्ने गर्छ। लगभग त्यहीदेखि कुनै सालमा चाहिँ 5 चोटिसम्म पनि पर्छ यो ठाउँमा।
पुरै यहाँ हिउँै हिउँ हुन्छ सबै।
हिउँै हिउँ हुन्छ, सबै एकदम ढाकिराखेको हुन्छ हिउँले, एकदम सेतो भइराखेको हुन्छ।
अनि यस्तो तपाईँहरूलाई अब यो गाउँ यस्तो विकसित हुँदैछ होइन, घरबार त एकदम पातलो रहेछ, त्यही पनि अब यो ठाउँ विकसित हुँदै जाँदा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ भित्र?
हजुर।
अब एकदम हाम्रो ठाउँ पनि यस्तो हुँदैछ, पर्यटकहरू आउँदैछ जस्तो लाग्दा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
जस योभन्दा अगाडि अब रोडहरू अब नआउँदा त्यसो पर्यटक नहुँदाखेरि अब केही नहोला जस्तो भइरहेछ होइन।
अलिक कस्तो ठाउँमा रहेछौँ हामी चाहिँ भन्ने जस्तो लाग्थ्यो होला।
तर अहिले चाहिँ जस धेरै आशा लागिरहेछ होइन। अब पर्यटकहरू आउँदै जाँदाखेरि अब यस्तो विकास हुँदै जाँदा फेरि यो ठाउँमा पनि धेरै राम्रो भएको एउटा जस अवसरलाई मिलिरहेछ, त्यसैले हामीलाई धेरै राम्रो भइरहेछ अहिले। त्यसरी पर्यटकहरू आउँदा यसरी भेटघाट हुँदाखेरि हामीलाई धेरै राम्रो भइरहेछ।
ल दाइ धन्यवाद, तपाईँले दुई शब्द राखिदिनु भयो, भनिदिनु भयो, त्यसको लागि।
हवस् त, हवस् त, धन्यवाद मेरोबाट पनि तपाईँहरूलाई पनि।
गाइस हामी चाहिँ राति यसरी टर्च बालेर हिँड्दैछौँ,
छैन,
पुगेकै छैनौँ, बाटोमा छौँ।
अझै कति छ बाँकी भन्ने कुरा पनि थाहा छैन हामीलाई।
अझै कति चाहिँ बाँकी छ भने पनि कुरा थाहा छैन, जाने पनि कहाँ हो हामी थाहा छ त्यो चाहिँ फेरि भन्नुपर्दा साँच्चीकै। दाइ अँध्यारो छ, यहाँ लाइट बालेर हिँड्दैछौँ।
नजिकै एउटा होमस्टे छ भनेर अब दाइले भनिसक्नुभयो, आइपुगेको छौँ। मेरै होमस्टे छ, आउनु न भनेर कन्फिडेन्स साथ जानुभएको छ भने उहाँको होमस्टे आउँछ होला सायद।
दाइ के छ, कस्तो छ?
हजुर, एकदम ठिक छ, अब पुगिन्छ होला सायद होइन, अँध्यारो छ, अब
ल उज्जवल ठिक भइरहेछ नि?
एकदम रमाइलो भइरहेछ होइन। हिँड्नुको मजा बेग्लै हुन्छ भन्ने सुनेको थिएँ, आज धेरै रमाइलो लाग्दैछ मलाई।
अहिले चाहिँ हामी सुके पोखरीमा आइपुगेका छौँ, अँध्यारो भएको छ। अब बासस हामी यहीँ बस्छौँ, खानासाना खाएर चाहिँ बिहानै उठेर हामी सनराइज हेर्न एकदम छिट्टै 4-5 बजे नै हामी यहाँबाट लोहाकिलतर्फ जानेछौँ।
ल हामी चाहिँ बिहान उठेर जाडो छ, थर्मसको तातो पानी टक्क हल्का जिउ तातो बनाएर रेडी भएर, यहाँ दाइ रेडी भएर, यहाँ जाडो भएर जम्परको टोपी, क्याप टोपी, यता तातो पानी खाँदैछ कक्रेर हो। अब चाहिँ हामीले बिहान 5 बजी उठेर उकालो माथि सूर्योदय हुने ठाउँतिर जाँदैछौँ। ए यता दाइ मास्क टोपी 3टा ज्याकेट लाएर हिँड्दै हुनुहुन्छ।
जाडो छ, जाडो एकदम चिसो छ, उकालो हिँड्न सक्ने अवस्था छैन, कसरी पुग्ने हो थाहा छैन।
यहाँ अगाडि माथि दाइहरू जाँदै हुनुहुन्छ, म उकालो जाँदैछौँ, चढ्दैछौँ सूर्योदय हेर्न। तपाईँहरूलाई के भयो? न म त लम्पा देशको। अब चाहिँ पुग्न लागि हामी लगभग लगभग आधी बाटो आइपुग्यौँ होला। आधी बाटो
थाहा छैन कहाँ आइपुग्यौँ, सबै डाँडै डाँडो छ, कुन डाँडो पनि थाहा छैन।
अब पुग्नुपर्ने डाँडा चाहिँ हामी माथिको डाँडाको टुप्पीको पनि अर्को डाँडा छ, त्यति बाटो राम्रै छ। ए यस्तो बनाइदिएको रहेछ, काहीँ यस्तो छ, काहीँ नेचुरल छ बाटो, काहीँ मान्छेले बनाइदिएको छन्। यहाँबाट देखिएको भ्यू राम्रो बाल छ बाबा।
ल हामी चाहिँ सुके पोखरी लोहाकिल डाँडामा आइपुगेको छौँ सनराइज हुने
ठाउँमा।
खोज्दैछ उहाँ परबाट।
खिचेको पोखरीको दृश्य त्यही तलको हो। हामी त्यही उतापट्टिको छेउमा बसेको थियौँ घरमा, नजिकै छ हेर्दा त, तर बाटो हिँड्दै आउँदाखेरि चाहिँ एकदम टाढा लाग्यो। स्टार्टिङ भयो सनराइज।
ये करके दिखाओ।
टाइम स्टार्ट now भाइ।
आज चाहिँ हामी सुके पोखरीबाट लगभग 1.5 घन्टाको यात्रा गरेर हामी लुहाकिल डाँडा आइपुगेको छौँ। यहाँबाट हामीले सूर्य उदाएको पनि हेर्न सक्छौँ। यहाँनिर पाँचथर इलाम यहीँ बोर्डर पनि रहेको छ। 9850 फिटमा रहेको यो लुहाकिल डाँडाको एउटा महत्त्व अलग्गै छ यहाँनिर होइन। एकदम पर्यटन उसको लागि पनि एकदम राम्रो ठाउँ रहेको छ यहाँनिर।
हाम्रो दाइकोमा बसेको थियौँ आज हामी, उहाँले हामीलाई यहाँसम्म ल्याइदिनु भएको छ गाइड गरेर।
ल यहाँ आउँदै बाघहरू पनि आउँछ?
आउँछ त हजुर।
ए हिमाल
यो क्षेत्र चाहिँ नि जल जमिन र जङ्गल जडीबुटीको प्रचुर मात्रामा भएको क्षेत्र हो। त्यसैले गर्दाखेरि यो घाँसे, यो पाटेनागी हो, यो घाँसे एकदमै यो क्षेत्रको ठुलो घाँसे मैदान। अनि बाघ भालु पनि लाग्ने, जनावरहरू तस्करहरू लाग्ने भएकोले यस क्षेत्रमा चाहिँ अब चरनमा छोडेको गाईबस्तुहरूलाई पनि अब कहिलेकाहीँ चाहिँ खाने गर्छ होइन। र गत साल चाहिँ सबैभन्दा धेरै सुके पोखरीको रेन्जदेखि माथि छिन्ताबु गोरुवाले भन्ज्याङसम्मको रेन्जमा चाहिँ गोठालाहरूको 57वटा चाहिँ गाईबस्तु बाख्रा भेडा खाएको चाहिँ एउटा तथ्याङ्क आएको थियो कि।
बाघले है।
हजुर।
यहाँको यो सुन्दर र मनोरम दृश्यलाई छोडेर हामीलाई जाने रहर त थिएन, तर पनि हामीले फर्किनुपर्ने हुन्छ। र बाटोमा आउँदाखेरि बिहान अलि अँध्यारो भएको कारणले गर्दाखेरि हामीले बाटोको सिनहरू त्यति राम्रोसँग खिचेका थिएनौँ। अब फर्किँदाखेरि हामी यहाँको सिनहरू खिच्दै र तपाईँहरूलाई देखाउँदै हामी जानेछौँ।
यो चाहिँ कुम्भकर्ण हिमाल, यो परको देखिएको कुम्भकर्ण हिमाल हो यो।
के हो भाइ?
साजन र विल्सन।
विल्सन कहाँ गएर आएको अरे?
स्कुल।
स्कुल गएर आएको। कतिमा पढ्छौ?
म 7मा।
अनि अर्को भाइ?
3मा।
थ्रीमा। अनि घर कहाँ हो?
उल्टेमाथि।
हो, के भन्छ घरको नाम, गाउँको नाम?
सुके पोखरी।
सुके पोखरी। र यो चाहिँ हिजो बेलुका हामीले जुन अँध्यारोमा देखाइएको सुके पोखरीको दृश्य हो। जुन बेला हामीले अँध्यारोमा खिचेका थियौँ त्यति राम्रोसँग देख्न पाएका थिएनौँ। अहिले चाहिँ हामीले जुन यो हेर्दै हुनुहुन्छ यो उज्यालोमा वास्तवमा चाहिँ यस्तो थियो। हामी यही बाटो हुँदै हामी हिजो बिहान, आज बिहान लुवाक हिलतर्फ लागेका थियौँ। अहिले चाहिँ हामीले यो हिउँ नपर्दाको अवस्था जुन कार्तिक होइन असोजको अवस्थामा हिउँ नपर्दाको अवस्था हामीले देखायौँ यहाँनिर। र हामी फेरि पुसमा हिउँ परे पछाडि पनि फेरि आएर यहाँको हिउँ पर्दाको मनोरम दृश्य पनि हामी लिएर अर्को भ्लगमा आउनेछौँ।